ओके, ल अब हाम्रो जिनले खास के देखाउन खोजेको यसले भन्दा position of x1, x2 and x3। अब हाम्रो x1, x2, x3 भनेको x1 initial quantity, x2 दोस्रो क्वान्टिटी, x3 भनेको हाम्रो ट्याक्स लगाइसके पछाडि, ट्याक्स लाएर फिर्ता गरिसके पछाडि क्वान्टिटी भयो है। अब कुन कहाँ पर्छ भन्ने कुरा हो। जिआइएन सम्झिने है, Giffen, inferior good, normal good है। अब यो मिडमा कुन हुन्छ? x1, x2, x3 सम्झिने, यो चाहिँ याद हुनु पर्यो है। अब लास्टमा, यो लास्ट भनेको के हो भन्दा यो तिनटामा लास्ट जहिले पनि कुन आउँछ? x3 last आउँछ नि हैन। x1, x2, x3 मा लास्ट जहिले पनि x3 आउँछ। यहाँ x1 आइसक्यो, अब लास्ट कति छ? x3 छ। यहाँ x2 छ, लास्ट x3 छ। यहाँ x3 last आइसक्यो भने यो दुईटामा कुन लास्ट हो? x2 last हो है। अब स्टार्टमा कुन आउँदो रहेछ? यो दुईटा यहाँ आइसके पछाडि मिडमा यो आइसक्यो, स्टार्टमा x2 आउने भयो, अब यहाँ x1 आउने भयो, यहाँ पनि x1 आउने भयो। अब हो प्राइस घटेको केस रहेछ भने स्टार्ट फ्रम here, start from यहाँबाट स्टार्ट गर्ने कि यताबाट स्टार्ट गर्ने? प्राइस घटेको रहेछ भने गिफन गुडमा स्टार्टमा x1 हुन्छ, x2 हुन्छ, मिडमा x1 हुन्छ, अनि लास्टमा x3 हुन्छ। Inferior x1, x2, x3 हुन्छ, x1, x3, x2 हुन्छ। अब यदि प्राइस बढेको रहेछ भने यसलाई रिभर्स गर्ने, स्टार्ट मिड लास्ट। यो चाहिँ कुन बेला प्राइस बढेको केस छ भने यहाँबाट स्टार्ट गर्ने क्या। प्राइस बढेको रहेछ भने नर्मल गुडमा सुरुमा x2 आउँछ, अनि x3 आउँछ, अनि x1 आउँछ, हिजो गरेका छौँ हेर्नु होला। अनि इन्फेरियर गुडमा सुरुमा x3 आउँछ, अनि x2 आउँछ, अनि x1 आउँछ। गिफन गुडमा सुरुमा x3 आउँछ, x1, x2। यसलाई ठ्याक्कै रिभर्स गर्ने, यसलाई स्टार्टमा राख्ने, लास्टलाई स्टार्टमा राख्ने, मिड भइहाल्यो, स्टार्टलाई चाहिँ लास्टमा राख्ने। बुझ्नुभयो त? बुझ्नुभयो है? प्राइस इन्क्रिज रिभर्स गर्ने हो, ठ्याक्कै यताबाट स्टार्ट गर्नुपर्छ। यो 100% मिल्छ है, एकचोटि चेक गर्नु होला है त। अब यो हाम्रो यो x1, x2, x3 भनेको हेर्नु त, IC1मा x1 आउँछ है, IC2मा x2 आउँछ, अनि IC1मै x3 आउँछ। कुन बेला? हिक्सको बेला है। अब यदि यो हिक्समा चाहिँ यस्तो हुन्छ, यदि स्लस्कीको केस छ भने फेरि IC1मा x1 आउँछ, IC2मा x2 आउँछ, IC3मा x3 आउँछ। इन केस अफ स्लस्की तिनवटा हुन्छ, in case of X1, X2, X3। अब यो अझ यसलाई बुझ्दाखेरि प्राइस इफेक्ट भनेको जहिले पनि मैले तपाईँहरूलाई अब यो सिरियली के सम्झिने भन्दा आँखा चिम्लेर सम्झिनु पर्यो। प्राइस इफेक्ट भनेको x1, x2 हो, कि यता हुनसक्छ कि यता हुनसक्छ है। अनि सब्स्टिट्युसन इफेक्ट भनेको जहिले पनि x1, x3, either it may move towards positive direction, negative direction. Income effect भनेको जहिले पनि x3, x2 यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, जता पनि हुनसक्छ, डिपेन्ड्स अन गुड्स है। यसरी ध्यान दिने। प्राइस इफेक्ट जहिले पनि x1, x2, अथवा यो भनेको के हो? E1, E2, यो भनेको E1, E3, यो भनेको E3, E2, यता पनि हुनसक्छ, यता पनि जान सक्छ, यता यता जहाँ पनि हुनसक्छ, यसरी बुझ्ने है। ल यति कुरा हेर्नु होला, यसलाई चाहिँ माइन्डमा राख्नु पर्यो है त। ओके, धन्यवाद।